अझ त्यति महत्त्वपूर्ण पदमा आसीन माननीयज्यूले खुदा पहाड निक्ला चुहा भनेर कान्तिपुरको प्रसङ्ग निकाल्नुभयो, अर्थात् केही पनि होइन त्यो विषय भनेर भन्नुभयो। मैले सम्मानित सदनमा भन्नै पर्छ, कसैप्रति पूर्वाग्रह राखेर कुनै पनि काम गरिएको छैन। कसैले त्यसको अर्थ लगाउँछ भने त्यो तिनले जानुन्, तिनले जिम्मा लिने कुरा हो सभामुख महोदय। मध्यरातमा खुफिया एजेन्सीका मान्छेहरूसँग भेटिने त्यो डक्ट्रिन के हो त्यो पनि जान्न मन छ र कुनै बिचौलियाका घरमा मध्यरातमा बसेर सरकार चलाउने दस्तखत गर्ने डक्ट्रिनको बारेमा पनि कुनै दिन खुलेर कुराकानी गरौँला।
सभामुख महोदय, यहाँ भन्नै पर्छ, भारत राइजिङ पावर हो भने चीन के हो?
सम्माननीय सभामुख महोदय, समयका लागि धेरै धेरै धन्यवाद। संसदमा पछिल्लो सरकार बनेपछिको अभिव्यक्तिबाट स्पष्ट हुन्छ कि सरकारमा रहेका दुई ठुला दलको टार्गेट नयाँ राष्ट्रिय स्वतन्त्र पार्टी छ। प्रधानमन्त्रीको अभिव्यक्ति, हिजोको कांग्रेस महामन्त्रीको अभिव्यक्ति, आज विषयान्तर गर्न खोज्नुभएका एमालेका पुराना नेताको अभिव्यक्तिले के देखाउँछ भने अब यी नयाँलाई ठिक पार्नुपर्छ, यिनलाई एउटा एउटा आरोप लगाइदिनुपर्छ, एउटा एउटा कुरा लगाइदिइसकेपछि अनि त्यसपछि यिनलाई ठिक गरेपछि मात्र हाम्रो जोगिन्छ भनेर मिलेको कुरा स्पष्ट हुन आउँछ। र यसले के पनि स्पष्ट पारेको छ भने अब मुलुकका लागि आवश्यक रहेको राष्ट्रिय स्वतन्त्र पार्टी नै यो देशको विकल्प हो भन्ने कुरा संसदको पछिल्लो गतिविधिले स्पष्ट पारेका छन्। म यो सदनमा स्पष्ट पार्न चाहन्छु। सम्मान्य सभामुख महोदय, म यो डक्ट्रिनका बारेमा भएको कुरामा आज केही कुरा भन्न चाहन्न, तर हौली वाइनको त्यो डक्ट्रिन के हो एकपटक सोध्न चाहिँ मलाई पनि मन छ। मध्यरातमा खुफिया एजेन्सीका मान्छेहरूसँग भेटिने त्यो डक्ट्रिन के हो त्यो पनि जान्न मन छ र कुनै बिचौलियाका घरमा मध्यरातमा बसेर सरकार चलाउने दस्तखत गर्ने डक्ट्रिनको बारेमा पनि कुनै दिन खुलेर कुराकानी गरौँला। तर म यो सदनमा आज त्यो भन्नका लागि उपस्थित भएको थिएन सभामुख महोदय। सभामुख महोदय, विषय अन्तर गरियो भने, सुशासनमा केन्द्रित भइएन भने दुई ठुला दल मिलिरहँदा देशले निकै ठुलो चोट भोग्नुपर्छ भनेर मैले बारम्बार खबरदारी गर्दै आएको थिएँ। म त्यही खबरदारी गर्नको निमित्त आज यहाँ उपस्थित भएको थिएँ। म केही समय नबोलौँ भन्ने पक्षमा थिएँ, तर हिजो जसरी चाहिँ अभिव्यक्ति यहाँ प्रस्तुत भयो सभामुख महोदय, त्यो अभिव्यक्तिले मलाई केही कुरा भन्न बाध्य पार्यो र झस्काउन बाध्य पार्यो। मलाई थाहा छ असार 15 मा खुवाइएको दहीले केही बेर मुख बन्द भएको होला, तर लोकतन्त्रका हिमायती यतिका ठुला सार्वभौम सांसदहरूको मुखमा दही जम्ने छैन, कुनै दिन उहाँहरू बोल्नुहुनेछ, मलाई विश्वास छ। सम्मान्य सभामुख महोदय, हिजो भर्खरै गलत आरोप यहाँ लाग्यो, त्योभन्दा अगाडि यही रोमा बसेर म माथि एउटा ठुलो गलत आरोप लागेको थियो, मैले त्यसको प्रतिवाद पनि गरेको थिएँ। हिजो फेरि विषयलाई मोड्ने काम भयो। सुशासनको यस्तो जनताले आवाज उठाइरहेको बेला छ, दुई ठुला दलहरू एक ठाउँमा मिलेका छन्। मलाई लागेको थियो जनता सडकमा उर्लिएलान्, जनताले यसको विरोध गर्लान् भनेर, तर जनता किन उर्लन्थे र श्रीमान, किन जनताले विद्रोह गर्थे र सभामुख महोदय? जनतालाई त बरु यिनीहरूको बारेमा या विद्रोह गर्नुभन्दा, राजनीतिक टिप्पणी गर्नुभन्दा खुरुखुरु पासपोर्ट बनाएर विदेश जान पाए सजिलो हुन्थ्यो भन्ने बाटो रोज्न बाध्य भएका छन् नेपाली जनता, सायद त्यही भएर विरोध गरेका होइनन् होला। त्यसैले मैले भन्दै आएको छु, दुई ठुला दलको यो मिलन एउटा खतराको घन्टी हो भनेर मैले यस अर्थमा भन्न खोजेको हुँ। हिजो भर्खरै यहाँ कुराकानी चल्यो कि फाइल तिमीहरूले खोलेका होइनौ, फाइल त हामीले खोलेका हौँ, तिमीहरूले केही पनि गरेका होइनौ भन्ने कुराहरू आए। ठिक छ, तपाईँहरूले खोल्नुभएको, हामीलाई जस चाहिएको पनि होइन, काण्ड पनि हामीले नै गरेका हौँ पनि भनिदिएको भए राम्रो हुन्थ्यो। 30औँ वर्षमा यी सबै काण्डहरू पनि आफैले गरेको हो भन्ने हो। फाइल तपाईँले नै खोल्नुभएको, तर बन्द नहुँदै जिउँदै रहेको फाइललाई तपाईँहरूले गाड्ने प्रयास गर्नुभयो। जुन फाइलमा प्राण थियो त्यो प्राण बाँकी रहेको फाइललाई रिओपन गर्ने कोसिस हामीले गरेका हौँ। हामी त्यति मात्र भन्न चाहन्छौँ। र यहाँ विभिन्न फाइलको कुराकानी गर्दा एउटा विषय उठ्यो सभामुख महोदय, सत्तारूढ दलको अझ त्यति महत्त्वपूर्ण पदमा आसीन माननीयज्यूले खुदा पहाड निक्ला चुहा भनेर कान्तिपुरको प्रसङ्ग निकाल्नुभयो, अर्थात् केही पनि होइन त्यो विषय भनेर भन्नुभयो। मैले सम्मानित सदनमा भन्नै पर्छ, कसैप्रति पूर्वाग्रह राखेर कुनै पनि काम गरिएको छैन। कसैले त्यसको अर्थ लगाउँछ भने त्यो तिनले जानुन्, तिनले जिम्मा लिने कुरा हो सभामुख महोदय। त्यो खुदा पहाड निक्ला चुहा होइन, खुदा पहाड निक्ला चुहा भन्दै विभिन्न काण्डमा यसै गरी उन्मुक्ति दिने र अनुसन्धान गरिरहेका अधिकारीहरूलाई सार्ने प्रपञ्च हो कि भनेर मैले आज यति बोल्नै पर्ने भयो सभामुख महोदय। म बताउन चाहन्छु त्यो के भएको थियो। एउटा धनुषामा रहेको सामान्य गरिब रिक्सा चालकले लिएको नागरिकता, उहाँले चिन्ता व्यक्त गर्नुभएको सञ्चार उद्यमीको नागरिकताको नम्बरसँग मिलेको मात्र होइन, सरकारी रेकर्डमा ती सामान्य रिक्सा चालकले पहिला नागरिकता लिएका छन्, त्यही नम्बरमा अर्का मानिस जसको चिन्ता उहाँहरू गर्नुहुन्छ उहाँले नागरिकता लिनुभएको छ। अर्थात् सरकारको रेकर्डमा त्यो नागरिकता भ्यालिड छ, सरकारको रेकर्डमा। त्यति मात्र होइन सभामुख महोदय, उहाँले विभिन्न कम्पनीमा अलग अलग नागरिकता दिनुभएको छ, त्यसलाई आफैले प्रमाणीकरण पनि गर्नुभएको छ र सरकारी निकायहरूले उहाँले गर्नुभएको प्रमाणीकरणलाई स्वीकार गरेका छन्। त्यहाँ व्यापार भएको छ, व्यवसाय भएको छ, त्यसमा गहिरो अनुसन्धान भइरहेको छ।
र गहिरो अनुसन्धान हुने क्रममा उहाँ बिमारी हुनुभयो, एयरलिफ्टबाट उहाँलाई आउनुपर्ने भयो, डाक्टरले उहाँ बिरामी भएको हुनाले उहाँलाई सम्बन्धित डाक्टरकै उपचार गर्नुपर्छ भन्नुभयो, हाजिरी जमानीमा उहाँ छुट्नुभयो, उहाँ जानुभयो। तर अनुसन्धान भने जारी छ। विभिन्न ठाउँमा उहाँले दिनुभएको आफैले प्रमाणित गरेको, करण गरेको र व्यापार व्यवसाय गरेका उस विषयहरू उठेका छन्। लामो अनुसन्धानको विषय छ। तर लामो अनुसन्धानको विषयलाई सदनमा उभिएर सत्तारूढ दलको त्यति शक्तिशाली मान्छेले खुदा पहाड निक्ला चुहा यो केही पनि होइन तपाईँले खोल्नुभएको भनेर संसदलाई गुमराहमा राख्न मिल्छ सभामुख महोदय? मिल्दैन, पूर्वाग्रह छैन। कान्तिपुर टेलिभिजनमा समाचार पढ्ने मान्छेको कमी भए म समाचार पढ्छु, मलाई पनि माया छ। यो देशमा कान्तिपुर लगायतका पत्रपत्रिकाले दिएको योगदानको म प्रशंसा गर्न चाहन्छु, तर संस्थाको योगदान र व्यक्तिका कुरा अलग कुरा हुन्। त्यसकारणले यसलाई एक ठाउँमा राख्ने कोसिस नगरियोस् भनेर सम्मानित सदनलाई यो कुरा मैले बताएँ। त्यति मात्र होइन सभामुख महोदय, बाँसबारी छाला जुत्ता कारखानाको विषय पनि अनुसन्धानको क्रममा छ। हाजिरी जमानीमा कोही छुटेका छन्, फेरि त्यो पनि केही पनि होइन, पूर्वाग्रह उहाँले भनिदिनु होला। टिकापुर जग्गा पनि अनुसन्धानको क्रममा छ, सम्मानित सदनलाई थाहा हुनुपर्छ यो कुरा। त्यहाँ पनि खुदा पहाड निक्ला चुवा भनेर अनुसन्धान गर्दै गर्दैको मान्छेलाई बाहिर फेरि बोलाइदिनु होला। त्यति मात्रै होइन सभामुख महोदय, विभिन्न विषयहरूमा अनुसन्धान चलिरहेको छ। त्यसैले म फाइल उहाँहरूलाई नै जिम्मा लगाउन चाहन्छु। हामीलाई कुनै जस पनि चाहिएको छैन, हामी कुनै जस लिनका लागि यहाँ आएका पनि होइनौँ। तर अनुसन्धानमा रहेको विषयलाई केही पनि होइन, पूर्वाग्रह साधेको भनेर जुन भन्न लाग्नु भएको छ त्यसप्रति मैले गम्भीर ध्यान आकर्षण गराउन खोजेको सभामुख महोदय। संसदका ठुला दुई दल मिल्दाखेरिको समस्या नै यही हो। मैले टुङ्ग्याइहालेँ सभामुख महोदय कि यस्ता महत्त्वपूर्ण विषयहरूमा दलका नेताहरू मिलेका कारणले सांसदहरूलाई बोल्न गाह्रो हुन्छ, यसले नै हो समस्या सृजना गर्ने। म फेरि पनि यो सार्वभौम संसदमा उभिएका सम्पूर्ण साथीहरूलाई भन्न चाहन्छु, म त्यही हुङ्कार भएका सांसद साथीहरूलाई देख्न चाहन्छु यो सदनमा, जो दुई ठुला नेता मिल्ने बित्तिकै सुशासनका कुरामा नमिलुन्, भ्रष्टाचारका विरोधी आन्दोलनहरूमा सँगै सहभागी बन्न सकुन्, म त्यो अपेक्षा गर्न चाहन्छु। यही सदनमा सहकारी बन्धु सहकारी बन्धु भनेका साथीहरूले अब सहकारी बन्धुको भाषा बन्द गरेको हामी हेर्न चाहँदैनौँ। अझ भनुन्, सहकारी मात्र बन्धु मात्र नभनुन्, स्काउट ड्रेसमा बाँसबारी जुत्ता लगाएर बाल मन्दिर हुँदै टिकापुर हिँडेको नक्कली भुटानी बन्धु भन्ने आँट गरून्। यति मात्र अब म निवेदन गर्न चाहन्छु सभामुख महोदय। र यो सदन एकअर्काको आरोप लगाउने र अघिल्लो दिन आरोप लगाउने र भोलिपल्ट जवाफ दिने ठाउँ नबनोस् भनेर मैले पनि प्रार्थना गरेको थिएँ। यही रोमा बसेर त्यति नै शक्तिशाली एकजना नेताले मलाई भन्नुभएको थियो सभामुख महोदय कि तपाईँले आफैले निवेदन दिएर हस्ताक्षर गरेर ऋण मागेको प्रमाण मसँग छ भनेर भन्नुभएको थियो। मैले त्यतिखेर पनि भनेको थिएँ सभामुख महोदय, त्यो प्रमाण तपाईँले बाटोमा जहाँ फालिदिए पनि हुन्छ, म राजनीति छोडिदिन्छु, अरू कुरा छोडिदिनुहोस् भनेको थिएँ। मैले आजसम्म त्यो प्रमाण पाउन सकेको छैन। सभामुख महोदय, यसरी सदनलाई झुक्क्याउने, गलत कुराहरू भनिदिने, मिथ्या सूचनाहरू दिइदिने अनि ठुला ठुला काण्डहरूमा गलत सूचनाहरू दिएर संसदलाई र सिङ्गो राष्ट्रलाई भ्रममा पार्ने काम कसैबाट पनि नहोस्। आरोप प्रत्यारोपको यो सिलसिला बन्द होस्। शक्तिशाली सरकार बनेको छ, दुई तिहाईको सरकार बनेको छ। दुई तिहाई सरकारले भर्खरै उभिएको पार्टीलाई विषयान्तर गर्नका लागि घरि के आरोप लगाइदिएको छ, घरि के आरोप लगाइदिएको छ। विवाह गर्ने, आफ्नो जीवनको निर्णय गर्ने आफ्नो अधिकारको कुरा हो। हामीलाई विदेशीसँग बिहा गर्ने भनेर कहिले एउटा चाहिँ नि अफवाह फैलाइदिएर मानिसको व्यक्तिगत स्वतन्त्रमाथि अब चाहिँ हमला गरिएको छ। यस्तो किसिमको क्रियाकलाप नहोस्।
मान्य सदस्य, समयलाई ख्याल गर्नुहोस्।
सम्मान्य सभामुख महोदय, म यही अनुरोध गर्न चाहन्छु कि दुई तिहाईको सरकार छ, हामीलाई छोडिदिनुहोस्, हाम्रो चिन्ता तपाईँले लिनु पर्दैन। यो सरकारलाई सुशासनमा कसरी लिएर जाने, जनतालाई कसरी राहत दिने, शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता विषयहरूलाई कसरी सम्बोधन गर्ने। तपाईँ राम्रो काम गर्नुहोस्, हाम्रो औचित्य खराब गरिदिनुहोस्। हामीलाई 84 सालमा एउटा सिट पनि नजित्ने दल बनाएर त्यति राम्रो छ काम गर्नुहोस्, हाम्रो शुभकामना छ तपाईँहरूलाई।
मान्य सदस्य, समय सकियो।
हस्, धन्यवाद।
सभामुख महोदय, मैले यो संसदभित्र रहेर चारजना सभामुखज्यूलाई एकदम नजिकबाट हेरेँ। पहिलो सभामुख हुनुहुन्थ्यो दमननाथ ढुङ्गाना। उहाँको पालामा म भर्खरकै यङ नै भएँ नि, उहाँले मलाई वरिष्ठ संसद समीक्षकको रूपमा संसदको समीक्षा गर्न लगाउनुहुन्थ्यो र म संसदलाई एकदम गहिरो गरी नजिकबाट हेर्थेँ। म हरिहर बिरही, होमनाथ दाहाल लगायत, पछि होमनाथ दाहालजी सभापति हुनुभयो, उहाँकै टिममा म पत्रकार महासङ्घको महासचिव भएँ। त्यो बेला मैले संसदलाई समीक्षा गर्न नजिकबाट हेरेँ। त्यसपछि 51 सालको निर्वाचनमा मैले रामचन्द्र पौडेलजी हुनुहुन्थ्यो सायद, उहाँलाई सभामुखको रूपमा हेरेँ। त्यसपछि 56 सालमा फेरि जितेर आउँदा तारानाथ राणाभाटजीलाई हेरेँ र पछि संसद पुनर्स्थापित भएर आउँदा सुभाषचन्द्र नेम्बाङलाई सभामुखको रूपमा हेरेँ। यसरी चारजना सभामुखलाई नजिकबाट हेर्दा दमनजीले भनेको एउटा सेन्टेन्स सम्झना आउँछ। संसद समीक्षा गर्दा उहाँले दिएको समयलाई पनि म ध्यान गर्थेँ, कुन वक्तालाई कति दिनुभयो भनेर।
अनि नयाँ र कतिपय पुराना सांसदहरूले नि बोलिरहेको उहाँले 3 गुणा समय दिनुभयो। अनि मैले पछि गएर उहाँको कक्षामा गएर सोधेँ, यो 3 गुणा समय किन दिएको भन्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि, संसदमा राष्ट्रिय महत्त्वका संवेदनशील विषयहरू आउँदा रघुजी म घडी होइन विषय हेर्छु। सभामुख महोदय, मेरो पनि आज सभामुखज्यूलाई विशेष आग्रह छ, मैले बोलिरहेको विषयलाई टुङ्ग्याउन पाऊँ, सभामुखको नजर घडीतिर नजाओस्, विषयतिर जाओस्।
मान्य सदस्य 1 मिनट 37 सेकेन्ड गइसकेको कुरामा जानकारी गराउँछु।
सभामुखमा विषयमा आएँ। आज मैले बोलिरहेको विषय यही सदनका मान्य सांसद स्वर्णिम वाग्लेजी हुनुहुन्छ, अर्थशास्त्री हुनुहुन्छ। उहाँले जब अर्थनीतिको बारेमा बोल्नुहुन्छ म गम्भीरताका साथ सुन्छु, तर जब विषयहरू देशको बारेमा आउँछन् त्यहाँ परिवार, पार्टी, मित्र भन्ने हुँदैन, आफूलाई लागेका कुराहरू स्पष्ट रूपले भन्नुपर्छ। यो मैले उहाँको भाषणबाट जस्ताको तस्तै कोट गरेको केही कुरा छ। यो 21 फागुन 2080 आयोजित राष्ट्रिय स्वतन्त्र पार्टीको नीति मन्थन कार्यक्रमको ऊर्जा श्रृङ्खला अन्तर्गत उहाँले व्यक्त गर्नुभएका विचारहरूको अन्त्यतिर, त्यो 20-25 मिनटको भिडियो छ, त्यसको अन्त्यतिर व्यक्त गर्नुभएको विचार हो। सबभन्दा पहिला म उहाँको त्यो भनाइलाई केही कोट गर्छु, त्यसपछि आफ्ना विचारहरू राख्छु। उहाँले त्यहाँ भन्नुभएको छ, सबैभन्दा ठुलो र अहिले अलिक पेचिलो जियो पोलिटिकल पनि भइराखेको छ। अब इन्डियाले यो होला, यो होल गेममा हामी अवेर हुनुपर्छ। चाइनिज पुँजी, चाइनिज कन्ट्र्याक्टरहरू, चाइनिज तक्निकी उपयोग भएकोमा हामी लिँदैनौँ भनेर अब उसले भन्न पायो। आफ्नो सभरेनिटी चोइस पनि हो, हाम्रो लिउ भनेर भने पनि हुनसक्छ, वा किन जानी जानी आफ्नो जियो पोलिटिकल राइभललाई उठाउन दिने भन्ने पनि छ। त्यही एउटा आइरनी छ। आफै चाहिँ 140 अर्ब डलरको ट्रेड गरिरहेको छ हिन्दुस्तानले चाइनासित, तर यो सानोतिनो नेपालमा आउने 10-20 मिलियनको कन्ट्र्याक्टहरूमा उसले किन ऊ गर्या, किनभने यहाँ उहाँले किन चासो राख्या भन्न खोज्या होला, तर उहाँले ऊ गर्या भने भएर मैले त्यही ऊ गर्या भन्ने शब्द नै राखेको छु, ऊ गर्या। तर उसले एउटा सन्देश चाहिँ दिन खोजिराखेको छ, यो एउटा साउथ एसिया मनरो डक्ट्रिन पनि भन्छ, यसमा गम्भीरतापूर्वक ध्यान दिनुहोस्। यो एउटा साउथ एसिया मनरो डक्ट्रिन पनि भन्छ। अमेरिकाको उदय हुँदै गर्दाखेरि 19th सेन्चुरीमा उसले युरोपियनहरूलाई भन्यो, अब यो मेरो सेयर अफ इन्फ्लुएन्स भयो। हेर, जेम्स मनरोले चाहिँ के भन्यो भने तल ब्राजिल पोर्चुगिजहरूको थियो, बाँकी ल्याटिन अमेरिका जम्मै स्पेनिसहरूको थियो, एक दुईवटा सानोतिनो फ्रेन्च कोलोनीहरू पनि थिए। अब तिमीहरू हल्ला नगर, यहाँ यो मेरो सेयर अफ इन्फ्लुएन्स भयो, त्यसलाई मनरो डक्ट्रिन पनि भनिन्छ। अब साउथ एसिया पनि मनरो डक्ट्रिन पनि आयो, साउथ एसियामा पनि मनरो डक्ट्रिन, साउथ एसियामा मनरो डक्ट्रिन आयो। अब India is a rising power, उसले भन्यो कि यो सेयर अफ इन्फ्लुएन्समा तिमी बाहिरी शक्तिहरू दखल नगर। यो कुरा हामीले बुझिदिनुपर्छ। सिन्सियरली मेरो शब्दहरूमा, मैले कोट गरेका शब्दहरूमा ध्यान दियोस्, यो कुरा हामीले बुझिदिनुपर्छ। राइजिङ पावरहरूको अलिकति इतिहासका विद्यार्थीहरूले यसलाई सहजै ग्रास्प गर्नुहुन्छ। यसमा पनि हाम्रो र नेसनलिजम जाग्नुहुन्न, त्यस्तो मलाई लाग्छ। हामी प्र्याक्टिकल हुनु पर्यो, व्यवहारिक हुनु पर्यो। हाम्रो यो जिङ्गोइजम, यो शब्दमा पनि ध्यान दियोस्, हाम्रो यो जिङ्गोइजमलाई अलि मेलो गरेर साधन के हो, साध्य के हो भन्ने छुट्याएर हेर्नुपर्छ भने होला। त्यसपछिको शब्द मैले कोट गरिनँ, अलिक प्रश्न नभएर। अब म योमा जान चाहन्छु। सभामुख महोदय, सबभन्दा पहिला यहाँ मनरो डक्ट्रिनको प्रसङ्ग आयो। मनरो डक्ट्रिन भनेको के हो? मनरो डक्ट्रिन 1783मा सायद अमेरिका स्वतन्त्र भयो र 1823मा अमेरिकाको पाँचौँ राष्ट्रपति जेम्स मनरोले अमेरिकी कङ्ग्रेसमा भाषण गर्दै यो मूल रूपमा सन् 1823मा स्थापित एक नीति वक्तव्य थियो, जसले अमेरिका र युरोपियनहरूको प्रभाव अलग अलग क्षेत्र निर्माण गर्ने कुरा अघि सारेको थियो। संयुक्त राज्य अमेरिकाले युरोपीय व्यापारबाट बाहिर रहने र युरोपियनहरू ल्याटिन अमेरिका र क्यारिबियन क्षेत्रभन्दा बाहिर रहने कुरा थियो। मुनरो डक्ट्रिन त डक्ट्रिन मूल रूपमा नेपोलियनको शासनको पतनसँग जोडिएको थियो र स्पेन आफ्नो उपनिवेश पुनः प्राप्त गर्न ल्याटिन अमेरिकामा नफर्कोस् भन्ने अमेरिकाको चाहना थियो। किनभने होल स्पेनिस ब्राजिल पोर्चुगिजहरूको थियो, यता हाइटी लगायत क्यारिबियन क्षेत्रका केही ठाउँमा फ्रेन्चहरूको थियो र होल ल्याटिन अमेरिका स्पेनिसको थियो। अहिले पनि त्यहाँ उनीहरू स्पेनिस भाषा बोल्छन्। र स्पेनमा के चाहन्थे भन्दा अमेरिका गणतन्त्र थियो, स्पेनहरूमा युरोपियनहरूमा राजतन्त्रवादी देशहरू थिए। उनीहरू के चाहन्थे भन्दाखेरि नेपोलियनको पतनपछि, किन भन्दाखेरि 1822-22तिरै जोसे मार्टी र बोलिभार, उसको के अरे सिमोन बोलिभारको नेतृत्वमा बोलिभिया, अर्जेन्टिना लगायत होल देशमा मुक्ति आन्दोलन चलेको थियो। बोलिभियाको नामै बोलिभारको नामबाट बोलिभिया रहन गएको थियो। त्यो आन्दोलन एकातिर चर्किरहेको थियो भने अमेरिकाले के दियो भन्दाखेरि अब फेरि स्पेन नफर्कोस् भनेर उसले के भन्यो भन्दाखेरि अमेरिका अमेरिकीहरूको, त्यसैले यहाँ युरोपियनहरू फर्कन पाउँदैनौ, तिमीहरू यहाँ नआऊ, युरोप र अमेरिकाको बिचमा प्रतिद्वन्द्विता थियो, नआऊ भनेर उसले मनरो डक्ट्रिन भन्यो। यो 2 डिसेम्बर 1823मा अमेरिकी काङ्ग्रेसमा तत्कालीन अमेरिकी राष्ट्रपति जेम्स मनरोले भनेका थिए र यो त्यो बेला अमेरिकाको विदेश नीतिको अंश थियो। तर आज यो आएको 200 वर्ष भयो। सभामुख महोदय, त्यो मनरो डक्ट्रिनको परिकल्पनाकार वा त्यसलाई नीतिको रूपमा अघि सार्ने व्यक्ति भने जन क्विन्सी एडम्स थिए, जो सातपछि अमेरिकाको राष्ट्रपति पनि भए। यही नीतिको वक्तव्यलाई अमेरिकी संसदमा पेश गरेका थिए र त्यो स्पेन र अमेरिका के अरे युरोप र अमेरिका बिचको द्वन्द्वबाट मनरो डक्ट्रिनको जन्म भएको थियो। त्यो बेला अमेरिका एउटा राइजिङ पावरको रूपमा र यता जापान एसियामा राइजिङ पावरको रूपमा आइरहेको थियो। त्यो अवस्थामा आएको यो सिद्धान्त औचित्यहीन भइसक्यो। आज 200 वर्ष भयो र इन्डियाले आजसम्म आफ्नो कुनै पनि फर्मर फरेन पोलिसी डकुमेन्टहरूमा साउथ एसियन मनरो डक्ट्रिन भनेर भनेको छैन र नेपालले कहिले पनि यो स्वीकारेको छैन। सभामुख महोदय, यहाँनिर हामीले बुझ्नुपर्छ के भने नेपाल के हो। नेपाल अनादिकालदेखि एउटा स्वतन्त्र भूमिको रूपमा रहँदै आएको छ। लिच्छवी कालमा पनि यो स्वतन्त्र र स्वाभिमानी राष्ट्रको रूपमा रह्यो। किराँत कालमा त भर्खर भर्खर राज्यले आकार ग्रहण गर्न लागेको बेला पनि यो स्वतन्त्र थियो र लिच्छवी कालमा पनि जब गुप्तहरू र लिच्छवीहरूको बिचमा द्वन्द्व भयो त्यो बेला चीनबाट एकचोटि यहाँ हस्तक्षेप भएको छ, भारतबाट मुस्लिमहरूको हस्तक्षेप भयो। त्यो बेला गुप्त र लिच्छवी यो नरेन्द्रदेवहरूको बिचको द्वन्द्वमा चिनियाहरूले एकचोटि हस्तक्षेप, सैनिक हस्तक्षेप गरेको छन्। त्यसैले दुवै हस्तक्षेपसँग नेपालले जुझ्दै आफ्नो स्वतन्त्रता जोगाएर आएको छ। मल्लकालमा यसले आफ्नो प्रभाव, नेपालले आफ्नो प्रभाव झन् बढायो र तिब्बतमा टक छापेर पठाउने अधिकार समेत लियो। तिब्बतमा विजयी भएर फर्कँदा भीम मल्ल काटिएको प्रसङ्ग त चलन चल्तीमा नै छ। पृथ्वीनारायण शाह र बहादुर शाहको एकीकरण अभियान तत्कालीन ब्रिटिस साम्राज्यसँगको सुनौली सन्धिपछि रोकिए पनि यसले ब्रिटिस साम्राज्यको प्रभुत्व कहिले पनि स्वीकारेन र शाहकालमा भएको बेत्रावती सन्धि तिब्बतसँगको लड्दाखेरि चीन यहाँ बेत्रावतीसम्म आएर त्यहाँ त्यो ढुङ्गा अझै देखाउँछन् जहाँ बसेर नेपालको चीनको बिचमा सन्धि भएको थियो, जसलाई नेपालको इतिहासमा बेत्रावती सन्धि भनेर भनिन्छ। र त्यसपछि सबभन्दा महत्त्वपूर्ण कुरा सभामुख महोदय, सन् 1923मा मनरो डक्ट्रिन आएको ठ्याक्कै 100 वर्षपछि नेपाल र ब्रिटेनको बिचमा श्री तीन महाराज चन्द्र शमशेरको बेलामा काठमाडौँमा एउटा सन्धि भयो, सन् 1923को सन्धि भनेर, जसलाई ब्रिटिसले के मान्यो भन्दा नेपालसँग के भनेर सन्धि गर्यो भन्दाखेरि नेपाल एउटा स्वतन्त्र र स्वाधीन देश हो भनेर सन्धि गर्यो काठमाडौँमा। र त्यो बेला भारत कहाँ थियो? त्यो बेला भारत थिएन। त्यो बेला आजको भारत, आजको पाकिस्तान, आजको बङ्गलादेश, आजको बर्मा, आजको श्रीलङ्का सब ब्रिटिस साम्राज्यको अधीन मुनि उपनिवेशको रूपमा थिए। त्यसैले म विषयमा गइरहेको छु सभामुख महोदय। त्यसैले हामीले के बुझ्नु पर्यो भन्दाखेरि नेपाल कहिले पनि यसरी कुनै डक्ट्रिनको मातहतमा प्रभावमा रहेको छैन। त्यसपछि आएर हामीले हेर्नुपर्ने अर्को कुरा के हो भने त्यो बेला ब्रिटेनले नेपाललाई एउटा स्वतन्त्र राष्ट्र राज्यको रूपमा स्वीकारेर सन्धि गर्नु नेपाली इतिहास र स्वतन्त्रताको सम्मान थियो र तत्कालीन नेपाली कूटनीतिक कौशलको उपलब्धि पनि थियो, जसबाट आज पनि सिक्नुपर्छ। त्यसपछि प्रजातन्त्र आएपछि एउटा घटनामा चीनसँगको एउटा विवादको सन्दर्भमा जवाहरलाल नेहरूले इन्डियाको पार्लियामेन्टमा बोले कि उत्तरको हिमालयसम्म हाम्रो सुरक्षा अवधारणा छ, हाम्रो प्रभाव क्षेत्र पर्छ भनेपछि तत्कालीन जननिर्वाचित, प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाले त्यसलाई सार्वजनिक रूपमा खण्डन गरे कि नेपाल एउटा स्वतन्त्र र स्वाधीन देश हो, यो भारतको प्रभाव क्षेत्रभित्र पर्दैन भनेर, र जवाहरलाल नेहरूले त्यसलाई सार्वजनिक रूपमै स्वीकारे। सभामुख महोदय, त्यसपछि हामीले के बिर्सनुहुन्न भन्दा नेपालमा राजनीतिक गन्जागोल भएको बेलामा राखिएका उत्तरी चेकपोस्टमा राखिएका भारतीय सेनाहरूमध्ये महेन्द्र राजा र कीर्तिनिधि विश्व प्रधानमन्त्री भएको बेलामा भारतले नचाहँदा नचाहँदै पनि फिर्ता गरिएको थियो। त्यही बेला कालापानी, लिपुलेक र लिम्पियाधुरामा राखिएको फौज फिर्ता गर्न नसक्दा आज त्यो भूभाग मेरो हो भनेर भारतले भनिरहेको छ। तर नेपालले आफ्नो नक्सामा केपी ओलीको पालामा छापेर त्यो भूभाग नेपालको हो र त्यसलाई नेपालले गुमाउन सक्दैन भनेर आफ्नो अडान सार्वजनिक रूपमा राखेको छ। राजा महेन्द्र, राजा वीरेन्द्र र प्रधानमन्त्री केपी हुँदा भारतले 3-4 पल्ट नाकाबन्दी लगायो, तर नेपालले कहिले पनि झुकेन, कुनै डक्ट्रिन मानेन। सभामुख महोदय, आज एकजना नेपाली सांसदको मुखबाट कतै चर्चामा नभएको र भारतले पनि कतै उल्लेख नगरेको साउथ एसियन मनरो डक्ट्रिनको कुरा निस्कनु र त्यसलाई नेपालले बुझिदिनुपर्ने कुरा निस्कनु अत्यन्त लज्जास्पद र खेदजनक छ। यस्तो कुराको आलोचना र भर्त्सना गरिनुपर्छ र उहाँहरूकै पार्टीका निलम्बित महामन्त्री मुकुलजीले सार्वजनिक रूपमा लगाएको आरोपहरू थियो।
मैले त्यसलाई यो पार्टीबाट निकालेको सन्दर्भमा लगाएको आरोप होला भनेर गम्भीरतापूर्वक लिएको थिइनँ। तर जब यो भाषण सुने र यो भाषणमै उहाँ भन्नुहुन्छ, के भन्नुहुन्छ हाम्रो स्वर्णिमजी भन्दाखेरि, म भारतीय मेरो अधिकारीहरूसँग भारत जाँदा भेट भएको थियो, विभिन्न भएको थियो, ठ्याक्कै त्यसपछि उहाँले बोल्नुहुन्छ हामीले भारतीय कुरा बुझिदिनुपर्छ, साउथ एसियन डक्ट्रिन आयो अब त्यसलाई बुझिदिनुपर्छ। बाप रे बाप, योभन्दा दुःखद कुरा के हुनसक्छ? त्यसैले सभामुख महोदय, तर आज म तपाईँलाई भन्छु, साउथ एसियामा यो मनरो डक्ट्रिन कहाँ छ? आज पाकिस्तान र भारतको टसल हामीले देखिरहेको छौँ, जसले गर्दा सार्क सम्मेलन हुन सकेको छैन। बङ्गलादेशले चिनसँग पनि त्यत्तिकै ब्यालेन्स गरिरहेको छ र भारतको भन्दा बढी लगानी चिनको बङ्गलादेशसँग छ। मुइज्जू राष्ट्रपति हुनुभन्दा अगाडिको चुनावमा मालदिप्समा जम्मा 7-8 लाख मात्र जनसङ्ख्या भएको देशले के भन्यो भन्दाखेरि मेरो देशमा रहेका भारतीय सैनिकहरू फिर्ता गर्नुपर्छ। चुनाव अगाडि भने, जब राष्ट्रपतिको चुनाव जिते उनले भारतीय सेना फिर्ता जाऊ भने बडा अन्कन आयो र बिचको बाटो भारतले के दियो भन्दाखेरि ल सैनिक ड्रेसमा राखेका राख्दैनौँ, भुपु सैनिकहरू राख्छौँ भनेर 50-60 जना 40-50 जना कति पठायो उसले। तर मालदिप्सले त्यो पनि मानेन र त्यसलाई पनि फिर्ता पठायो। 7-8 लाख भएको जनसङ्ख्या भएको सानो देशले आफ्नो सार्वभौम सत्तालाई त्यसरी रक्षा गर्छ, लड्छ भने 3 करोड नेपाली भएको जनसङ्ख्या भएको यो देशले आफ्नो स्वाभिमान, आफ्नो निर्णयको अधिकार र आफ्नो आत्मसम्मान गुमाउन सक्दैन। त्यसलाई एसेट गर्नुपर्छ। र दुःखद कुरा त यो हाम्रो संसदभित्र हाम्रो सांसदज्यूबाट यो आयो। त्यसैले मलाई यसलाई यतिका गम्भीरतापूर्वक यसलाई उठाउनु पर्यो। र यो भनाइ, यो उहाँको भनाइ नेपालले लिँदै आएको परराष्ट्र नीति, असंलग्न परराष्ट्र नीति, नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता र असंलग्न परराष्ट्र नीतिको विपरीत छ। स्पष्ट रूपमा यसले देश विरोधी सार तत्त्वलाई बोकेको छ। यसले नेपालका देशभक्तहरूको अपमान गरेको छ। उनीहरूलाई भनेको छ र नेसनलिजम। र नेसनलिजम भनेको के? कच्चा राष्ट्रवाद। जसले मैले सिद्ध्याउँछु सभामुख महोदय, जसले देशको स्वाधीनताको कुरा गर्छ, देशको स्वाभिमानको कुरा गर्छ, देशको स्वतन्त्रताको कुरा गर्छ, त्यो कच्चा राष्ट्रवादी र त्यो कुरा उठाउनु जिङ्गोइजम हुन सक्छ?
मान्य सदस्य आफ्नो अभिव्यक्तिलाई छोट्याउनुहोस्, समय अलिक बढी गइसकेको छ।
सभामुख महोदय, यहाँ भन्नै पर्छ, भारत राइजिङ पावर हो भने चीन के हो? हाम्रो छिमेकी हो। भारत संसारमा अहिले पाँचौँ अर्थशक्ति हो, चीन दोस्रो अर्थशक्ति हो। संसारको कारखाना भनिन्छ चीनलाई। सैनिक शक्ति पनि र चीन र भारतको बिचमा तुलना हुँदैन। हामीले भोलि कसैले चीनको त्यही मनरो डक्ट्रिनको कुरा गर्यो भने हामी के गर्छौँ? नेपालले न चीनको मनरो डक्ट्रिनलाई त्यस्तो कुरा आयो भने स्वीकार्छ, न भारतको कुरा स्वीकार्छ, न अरू कुनै देशको कुरा स्वीकार्छ। त्यसैले नेपालले लिएको स्वाधीन एउटा परराष्ट्र नीतिलाई अगाडि बढाउनुपर्छ। त्यसैले यो गम्भीर कुरा म भन्छु, छानबिन आयोग बनाउनुहोस् त भन्दिनँ, तर नेपालको संसदले अध्ययन गर्नुपर्छ। किन भन्दा एउटा जे ढङ्गले उहाँहरूको महामन्त्रीले आरोप लगाउनु भयो, यो उहाँहरूको झगडा मात्रै ठहरेको थिएँ मैले। त्यो जब त्यो थोरै उहाँको भिडियो क्लिप आयो, मैले त्यति मात्र सुनेर भनिनँ, म पुरा भिडियो क्लिप पठाऊ भनेर पुरा भिडियो क्लिप सुनेपछि म यो कुरा भन्दैछु। आज मलाई एकदम दुःखद लागेको छ, आफू सरको आफू समानको एकजना विद्वान सांसदको मुखबाट देशलाई अहित हुने, घुमाएर नेपाललाई भुटान बनाउने, जबकि आज भुटान समेत चीनसँग सम्बन्ध राख्न खोज्दैछ। आज मनरो डक्ट्रिन भन्छौँ हामी, भन्छौँ भने मनरो डक्ट्रिन ल्याटिन अमेरिकामा कहाँ छ? ब्राजिलमा लुलाले जितेर आछन् वामपन्थी राष्ट्रपति, मेक्सिकोमा अघिल्लो पालिको वामपन्थी राष्ट्रपतिले समर्थन गरेको महिला राष्ट्रपतिले जितेकी छिन्, भेनेजुएलामा चाभेजपछि मदुरो छन्, त्यसपछि आएर निकारागुवामा ड्यानियल ओर्टेगा छन्। र आज यो एउटा तथ्याङ्क हो, उहाँ त अर्थशास्त्री हो, उहाँले हेर्नुभएको छ, होल अफ्रिका र ल्याटिन अमेरिकामा सबभन्दा धेरै लगानी कसैको छ भने चीनको छ।
मान्य सदस्य आफ्नो अभिव्यक्ति सकाउनुहोस्।
त्यसैले टुङ्ग्याएँ मैले सभामुख महोदय। त्यसैले यो विश्व परिस्थितिलाई बुझ्नु पर्यो। दुईवटा सुपर पावर भइरहेका शक्तिहरू छन्, तर यो दुवै सुपर पावरको इन्ट्रेस्टमा हामी लाग्ने होइन। हामीले नेपालको इन्ट्रेस्टलाई, नेपालको स्वाधीनतालाई, नेपालको स्वाभिमानलाई जोगाउने हो। पुर्खाहरूले जोगाएका थिए, हामीले पनि आफ्नो ज्यान र रगत दिएर पनि जोगाउनुपर्छ। यसो भन्नु कच्चा राष्ट्रवाद र जिङ्गोइजम हुँदैन, चेतना भया। धन्यवाद।
गणपूरक सङ्ख्या पुगेन, अब विधेयक पारित गर्न सकिएन, भोट गर्ने बेला कोही छैन।
हजुर। अब यो
हतार हतार बोलाउनु भयो, हतार हतार उहाँ अमृताजी आउनुभएको थियो, उहाँ आउँदासम्म बन्द।
अब यसमा तपाईँहरूले प्रश्न गर्ने कुरा स्वाभाविक हो। यसमा कमजोरी सत्तापक्षको हो। हामीले हाम्रा मान्यजीहरू संसदमा उपस्थित भएर विधेयकहरूमा छलफल भइरहँदाखेरि अन्तिमसम्म बस्नुपर्ने दायित्व सबैको रहन्छ। मुख्यतया विधेयकहरूमा सरकारकै पक्षबाट हामीले बढ्ता ध्यान दिनुपर्ने हो, सरकार पक्षकै मान्यजीहरूको उपस्थिति अनिवार्य हो। तर यसो हाउसमा हेर्दाखेरि के देखियो भने प्रमुख प्रतिपक्ष र प्रतिपक्षको बेन्चमा जम्मा 3 जना बसेर भित्र आएका मान्यजीहरूलाई पनि हप्कीदप्की गरेर किन भित्र आइस भनेर लखेट्दै उहाँ प्रतिपक्षका सचेतक प्रमुख सचेतकहरूको जे व्यवहार देखियो त्यो पनि शोभनीय होइन। तथापि पनि म यसमा प्रतिपक्षलाई फेरि म दोष लगाउन चाहन्न, किनभने विधेयकको सन्दर्भमा निर्णयार्थ पेश हुँदाखेरि कम्तीमा पनि गणपूरक सङ्ख्या पुर्याउने दायित्व हाम्रै हो। तर गणपूरक सङ्ख्याको सरी निर्णयार्थ प्रस्तुत हुँदै गर्दा हाउसभित्रै भएका मान्यज्यूहरू पनि बाहिर निस्किनु त्यो शोभनीय होइन। अब आगामी दिनमा यसलाई हामीले गम्भीरताका साथ ख्याल गरेका छौँ। हाम्रा सबै मान्यज्यूहरू जो आज अब उपस्थित हुनुपर्थ्यो अन्तिमसम्म उपस्थित हुनु भएन, यो कुरामा पनि हामीले ध्यानाकर्षण गराउन चाहन्छु, उहाँहरूलाई चाहिँ गराउनेछौँ। तर अब जे भयो आज अब हामीले निर्णयार्थ प्रस्तुत गरेर कोरम पुगेन, यो चाहिँ अब हामीले पनि अलिक सोच्न हामी बाध्य भएका छौँ। प्रतिपक्षका साथीहरू गणपूरक सङ्ख्या नपुगोस् भन्नका लागि सल्लाह गरेर बैठकै गरेर भित्र भएका सांसदलाई पनि जबरजस्ती बाहिर निकाल्ने गरी जो स्ट्राटेजी गर्नुभयो यो चाहिँ उहाँहरूको लागि पनि राम्रो होइन। किनभने संसदको विधेयक भनेको त सबैको साझा हो। गणपूरकको विषय हाम्रो भए तापनि मन्त्रीको चाहिँ जवाफ सुन्ने कुरा, त्यसमा आफूले उठाएका प्रश्नहरूमा कुन ढङ्गले चाहिँ जवाफ आयो त्यो उहाँले चाहिँ त्यसप्रति मन्त्रीको चासो के रह्यो त्यो जान्ने कुरा उहाँहरूको लागि पनि त महत्त्वपूर्ण विषय हो। तर एउटा एक प्रकारको चाहिँ बैठक छोड्ने, गणपूरक सङ्ख्या पुग्न नदिने, यस प्रकारको बाह्य छलफल गरेर उहाँहरूले जसरी भित्र भएका सांसदलाई बोलाउनु भयो यो चाहिँ शोभनीय भएन, दुःखद कुरा हो।
के संयोग मात्र हो? उहाँहरू पनि निस्किनु भयो, तपाईँहरू पनि निस्किनु भयो?
होइन, हामीले जे देख्यौँ उहाँहरूले जे गर्नुभयो, भित्र आएका मान्यज्यूहरूलाई पनि उहाँले एक प्रकारले हप्की तप्की लगाइरहनु भएको थियो। तथापि पनि म धेरै प्रतिपक्षलाई आरोप त लगाउन चाहन्न। कहिलेकाहीँ अब सङ्ख्या नपुग्नु त्यो यो संसदमा भएकै अवस्था हो, चलिराखेकै अवस्था हो। तर हामीले त्यसो भन्ने छुट छैन। हामीले जिम्मेवार दुई ठुला दलको नेतृत्वमा सरकार छ, हामी सरकारमा छौँ। तर विधेयक प्रस्तुत गर्दै गर्दा चाहिँ गणपूरकै नपुग्ने कुरा चाहिँ जिम्मा चाहिँ हामीले लिनुपर्छ। तर प्रतिपक्षको बेन्चबाट आज जे दृश्य हामीले देख्यौँ, हतार निर्णयार्थ प्रस्तुत गर्ने क्रममा जसरी मान्छेहरू बाहिर जाने, भित्र भएका मान्छे भित्र आउँदा पनि हप्की धप्की भित्रबाट लगाइदिने र बाहिर बसेर प्रतिपक्षका मान्यज्यूहरूले स्ट्राटेजी बनाएर जसरी चाहिँ यो कोरमका सन्दर्भमा विषय उठाउने जे तयारी गर्नुभयो, मान्छे बाहिर निकाल्ने, भित्र बसेर रासोपाका प्रमुख सचेतकले प्रश्न गर्ने। 5 मिनट अगाडि प्रतिपक्षका बेन्च बराबर थियो, निर्णयार्थ प्रस्तुत हुने बेला छैन। तर म फेरि यसो भन्दै गर्दा उहाँहरूलाई म आरोप लगाउन चाहन्न, दोष चाहिँ देखाउन चाहन्न, कमजोरी चाहिँ हाम्रो हो, सङ्ख्या पुर्याउने दायित्व हाम्रो हो। मैले उहाँहरू स्वयंले प्रश्न गरिरहेको बेलामा प्रश्न सँगसँगै आफ्नो उपस्थितिको बारेमा पनि कहिलेकाहीँ ख्याल गर्दा अन्यथा हुँदैन भन्ने कोणबाट यो कुरा हो। आगामी दिनमा हामीले विधेयक प्रस्तुत हुने सन्दर्भमा गम्भीरताका साथ यस्तो आजको अवस्था नदोहोरिनेतर्फ हामी ध्यान दिन्छौँ।
धन्यवाद।
हस्, नमस्कार।
हस्, धन्यवाद।
आफ्नो एउटा विधायकको सांसदको रूपमा आफ्नो जिम्मेवारी पुरा गर्ने क्रममा सांसदहरूले दिनुपर्ने जति ध्यान नदिएको कुराको चाहिँ यसले देखाउँछ, यसको आलोचना हुन्छ। यस्तो विषयमा सांसदहरूले ध्यान दिनुपर्छ। भोटिङभन्दा अगाडि जहाँसुकै भए पनि अरू सबै काम छोडेर संसदमा उपस्थित हुनु उनीहरूको दायित्व जिम्मेवारीभित्र पर्छ।
धन्यवाद, धन्यवाद।
संसदीय प्रणालीका लागि यो एउटा दुःखद अवस्था हो। सरकार चाहिँ नि सबैतिरबाट जोडजाम गरेर दुई तिहाई पुर्याउने, तर सदनलाई यो खालको अवहेलना गर्ने, सदनको अवमूल्यन गर्ने र सदनप्रति उत्तरदायी हुनुपर्ने सरकार सदनलाई बेवास्ता गरेर जुन आज स्थगित गर्नुपर्ने अवस्था आएको छ, यो आफैमा दुःख लाग्दो छ। हस्, धन्यवाद।
हस्, हस्, धन्यवाद।
नहुनुपर्ने भयो। अब साथीहरूलाई थाहा थियो आज प्रस्तुत गर्ने भनेपछि यो समितिमा लानुपर्छ भन्ने कुरा थाहा थियो। अब साथीहरू हिँड्नुभयो, अब उहाँ प्रतिपक्षका साथीहरूले पनि अब उठाइदिनु भयो, अब पुगेन, यो दुर्भाग्य हो भन्नुपर्छ।
अब नपुगेपछि प्रतिपक्षले त गन्ने नै भयो नि होइन? यहाँ त समिति सभापति पनि हुनुहुन्छ,
हजुर, अब यो चाहिँ समिति विधेयक पास गर्ने भनेको सांसदहरूको आफ्नो जिम्मेवारी हो।
समितिमा नि यस्तै हुन्छ,
त्यस कारणले त्यो जिम्मेवारी पुरा गर्नको निम्ति सांसदहरू आफ्नो चाहिँ कर्तव्य र जिम्मेवारी पुरा गर्न बस्नु पर्थ्यो। उहाँहरू बस्न नसक्नु संसदको मर्यादालाई पनि एउटा एक हिसाबले अपमानै हो यो। त्यस कारणले हजुर, अनि
अपमानै भयो नि होइन? यो त दुई तिहाईको त्यही पनि मजबुत सरकार हो, सांसदहरू टन्नै छन्, पुग्ने गरी छन्।
दुई तिहाईको सरकारको चाहिँ सांसदहरू नभएर सरकारको चाहिँ सांसदहरूको उपस्थिति कम भएर विधेयक पास नहुनु भनेको, गणपूरक सङ्ख्या नपुग्नु भनेको त्यो चाहिँ लाजमर्दो स्थिति नै हो।
धन्यवाद।
धन्यवाद।
राजाले चाहिँ पुच्छर 70 साल पुस 1 गते कदम चाले। राजाकै कदमलाई पनि नेपालीहरूले दुई पाखो ढङ्गले हेरेनन्। राजाको कदम दक्षिणपन्थी थियो, निरङ्कुशता त्यसले जन्मायो, तर त्यो राष्ट्रवादी पनि थियो, त्यो समाज सुधारक पनि थियो। कुनै पनि कम्युनिस्ट नामधारी दलले, कुनै पनि डेमोक्रेटिक नामधारी दलले, कुनै पनि राष्ट्रवादी नामधारी दलले, कुनै पनि क्षेत्रीय पार्टीले राजाको महेन्द्र राजाको 17 सालको परिवर्तनको एउटा नकारात्मक पक्षलाई त देखाएका छन्, त्यो देखाउनै पर्थ्यो, ठिकै गरेर विरोध पनि गरे। त त्यो सँगसँगै मिसिएर आएको समाज सुधार र राष्ट्रियताको जुन पक्ष छ त्यसलाई पनि नकार्ने काम गरे, यो गलत काम गरे। कम्युनिस्टले पनि गलत गरे, डेमोक्रेटले पनि गलत गरे, राष्ट्रवादीले पनि गलत गरे, क्षेत्रीय पार्टीहरूले पनि गलत गरे। हामीले राजाले दिएको दक्षिणपन्थ र त्यसले जन्माएको निरङ्कुशता निर्दलताको विरुद्ध हामी लड्यौँ, लड्नु पर्थ्यो, लड्यौँ, त्यो ठिक गऱ्यौँ। तर के भने त्यो सँगसँगै हामीले त्यसबेला भएका समाज सुधार र राष्ट्रियताको पनि त्यसरी नै धारे हात लगाएर किन विरोध गर्यौँ? त्यसो यदि हामीले 7 सालपछि स्थितिलाई ठिक ढङ्गले बुझेको भए देशका राष्ट्रिय शक्तिहरू एक ठाउँमा आउन सक्थे। 46 सालपछि पनि गलतै बाटो लागे पनि त्यसको परिवर्तनपछि पूर्व पहिलेको विश्लेषण गरेर राष्ट्रिय शक्ति एक ठाउँमा आउन सक्थ्यौँ। 63 सालपछि पनि आउन सक्थ्यौँ, आएनौँ। दलहरू चाहिँ विदेशीले नचाएको बाटोमा नै हिँडिरहेका छन्। त्यसकारण यी दलहरूबाट कुनै सम्भव म देख्दिनँ। संसदवादी दलहरू किन ठिक छैनन् भने उनीहरू चाहिँ घाँटी घाँटीसम्म बाह्य शक्तिको चलखेलमा, बाह्य शक्तिको नीति र विचारमा उनीहरू डुबेका छन्। र उनीहरूलाई के छ भने त्यो बाह्य शक्तिले दिएको पिलाएको त्यो जुन नीति विचार छ त्यसलाई नै उनीहरूले चाहिँ भनौँ न आफ्नो भनौँ न अमृत समान लिएका छन्, त्यसबाट आफू अलग हुन चाहँदैन। अनि दोस्रो कुरा त्यो त भयो भयो, तर डेमोक्रेसीलाई पनि बाह्य शक्तिकै कारणले गर्दा त्यो 7 सालको संसदीय प्रणाली, 46 सालको संसदीय प्रणाली, यो 72 सालपछिको सुधारिएको संसदीय प्रणाली पनि असफल भइसकेकोले अहिले यो प्रश्न उठेको हो। त्यसकारण अहिले यो कुरा कार्यकारी प्रमुखको उठे पनि यो सिस्टमको कुरा हो। यो सिस्टमको परिवर्तन भनेको भने अहिले सिस्टम बदलेर कसै कसैले भने जस्तो कम्युनिस्ट गणतन्त्रमा जानुपर्छ भन्ने सीपी मैनालीको नेकपा मालेको कुरा होइन, म त्यस्तो ठान्दिनँ। अहिले के हो भने यो डेमोक्रेसीभित्रै, पुँजीवादी प्रजातन्त्रभित्र नै, यस घेराभित्र नै एउटा मात्रात्मक परिवर्तन, एउटा नीतिमा परिवर्तन ल्याउने नयाँ सिस्टम आउनु जरुरी छ। मैले यहाँनिर यो भन्नुभन्दा अगाडि मैले एउटा कुरा कति जोड्छु भने हेर्नुहोस्, यो डेमोक्रेसी भन्ने कुरा पनि यो सार्वजनिक कुरा हो। डेमोक्रेसीको उद्भव जुन अहिले विश्वभरि प्रचलित भएको डेमोक्रेसी पश्चिमा दुनियाँबाट आयो, त अहिले 7 साल, 46 साल, 63 साल पछि हामीहरूले अपनाएको डेमोक्रेसी चाहिँ पश्चिमा मूल्य मान्यताको डेमोक्रेसी हो। तर पश्चिमा मूल्य मान्यताले मात्रै नेपालको डेमोक्रेसी पुरा हुँदैन। नेपाल जस्तो उत्पीडित मुलुकमा यो डेमोक्रेसीसँग अनिवार्य रूपले नङ मासु जस्तो राष्ट्रियता जोडिएको हुनुपर्छ, यसमा देशभक्तिपूर्ण कुरा जोडिएको हुनुपर्छ। 7 साल, 46 साल, 63 साल तिनटैमा यो जोडिएन। दोस्रो कुरा, हामी बहुविविधता भएको मुलुक हौँ, त्यसकारण यहाँ जातीय पहिचानको कुरा छ, उचितै उठेको छ, त्यसको सही समाधान हुनु पर्यो र जातीय क्षेत्रीय समानता र समावेशीकरण पनि हुनु पर्यो। पछिल्लो पटक केही आए पनि यसको प्रयोग ठिक भएन। पहिचानको कुरा उठ्नु ठिक छ, समानता समावेशीकरणको कुरा, समानता समावेशीकरणको कुरा ठिक छ, तर त्यसको कार्यान्वयन ठिक भएन। त्यो देशका जनताबिचको सहिष्णुता र एकतालाई बलियो बनाउने, राष्ट्रको एकतालाई, स्वतन्त्र सार्वभौमिकतालाई बलियो बनाउने गरी ढङ्गले होइन। यो चाहिँ के भने बाह्य शक्तिले नेपालमा जुन भनौँ न जनता जनताको बिचमा जुन भाँडभैलो ल्याउन खोजेका छन् त्यसलाई बल पुर्याउने ढङ्गले पहिचानको समानता र समावेशीकरणको कुरालाई उठाइएको म पाउँछु। तर ती विषय ठिक हुन्, त्यसलाई नेपालको हित हुने गरी उठाउनु पर्ने हुन्छ। त्यस कारण डेमोक्रेसी अहिले आएर प्रश्न भइसकेको छ कि हामीले अपनाउने डेमोक्रेसी भनेको एउटा हाम्रो डेमोक्रेसीको एउटा पक्ष भनेको वेस्टर्न भ्यालुजहरू हो, नागरिकता भ्यालु, नागरिक स्वतन्त्रताको भ्यालुजलाई लिएर जाने, मानव अधिकारको भ्यालुजहरूलाई बोकेर जाने एउटा यो हो। यति मात्रै लिएर हुँदैन, खालि बोल्न पाउने, केही भएन भनेर झुन्डिन पाउने अधिकार छ, तर समाजमा जनताको अवस्थालाई बदल्ने अधिकार नभएको वेस्टर्न भ्यालुको डेमोक्रेसी होइन। त्यो डेमोक्रेसीसँग हाम्रो देशभक्ति जोडिनु पर्यो। किनभने 7 साल, 46 साल र 72 साल, 63 72मा आएको परिवर्तनले हाम्रो राष्ट्रियतालाई कमजोर बनाएको हामीले पाएका छौँ। अघि नै मैले भनिसकेँ, कमजोर बनाएको छ। त्यस कारण यसमा राष्ट्रियताको पक्षलाई जोड्नुपर्छ र त्यसमा नेपाल एउटा बहुविविधताको मुलुक भएकोले पहिचानको पक्ष र समानता र समावेशीकरणलाई जोडिनुपर्छ। यी तिनवटा कुरालाई जोडेर मात्रै हाम्रो डेमोक्रेसी पूर्ण हुन सक्छ। यति भए यस्तो हुनुपर्नेमा अहिलेको जुन पछिल्लो पटक पहिचान समानता समावेशीकरणको पनि हल्ला गर्दै आएको जुन लोकतन्त्र छ त्यो झन् विकृत बनिसकेको छ। अघि मैले भने यो धनतन्त्र, लुटतन्त्र, शक्तितन्त्रमा बदलेको छ। यसले देशको स्वतन्त्रता सार्वभौमिकतालाई बलियो बनाएन। यो सँगै गणतन्त्र आएको छ। यो गणतन्त्र पनि जुन ढङ्गले यो डेमोक्रेसी बदनाम भएर गएको छ, यो जुन ढङ्गले यो लोकतन्त्रले हाम्रो राष्ट्रियतालाई बचाउन सकेन, सार्वभौमिक सत्ता अखण्डतालाई बचाउन सकेन, त्यसको दोष यो गणतन्त्रमाथि पनि परेको छ। यो गणतन्त्रले देशको स्वतन्त्रता, सार्वभौमिकता, अखण्डतालाई बचाउन सकेन। यिनै नेता रहने हो भने यो गणतन्त्रले देशको भलो गर्दैन भनेर देशभरि नै आवाज उठेको छ। सचेत मान्छेले यतापट्टि ध्यान दिने कि नदिने, त्यस्तो भएको हुनाले यी कुराहरूलाई पनि मध्यनजरमा राख्दै अहिले यो स्थिरता नै ठुलो कुरा होइन। स्थिरता ल्याउनको निम्ति स्वतन्त्र चेता भएको नेतृत्व चाहियो र त्यस्ता नेताहरू हुनु पर्यो र यो सिस्टम बदल्नु पर्यो। अब त्यो बदल्नको निम्ति यस्तै यी थोत्रिसकेको यो संसदीय प्रणालीलाई बदलाएर हामी पनि के भन्छौँ भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख प्रधानमन्त्री भएको व्यवस्था आओस्, निर्वाचन प्रणाली हामीले बदलौँ, हामीले नयाँ ढङ्गले पूर्ण समानुपातिक प्रणालीमा जाउँ। हामीले बरु समानुपातिक उम्मेदवारहरू चाहिँ भनौँ न पार्टी चुनावद्वारा, प्राइमरी इलेक्सनद्वारा उम्मेदवारहरूको चुनाव होस्, पार्टीले अफिसमा बसेर उम्मेदवारहरू तय नगरोस्, हरेक पार्टीले आफ्नै उम्मेदवारहरू चाहिँ प्राइमरी इलेक्सनबाट निर्णय गरोस्। दोस्रो कुरा, र त्यस्तो स्वाभाविक छ कि निर्वाचित ती समानुपातिक निर्वाचनबाट आएका सांसदहरूलाई मन्त्रीमण्डलमा सामेल नगरियोस्। हरेक दलले आफ्नो मन्त्रीमण्डलको लिस्ट पहिले नै बनाएर निर्वाचन आयोगलाई बुझाओस्। आफ्नो पार्टीका नेता, अनुभवी नेता, विशेषज्ञहरूको जस्तो 15 जनाको मन्त्रीमण्डल बनाउनु छ भने 15 त्यहाँ 45 जनाको लिस्ट बुझाओस् उसले, र जो निर्वाचित हुन्छ उसले त्यो 45 जनाभित्रबाट रोज्न पाओस्। प्रधानमन्त्रीले पार्टीभित्रबाट त्यो पार्टीले दिएको लिस्टबाट उसले रोजोस्, बाहिरबाट रोज्न नपाओस्। यस्तो ढङ्गको प्रणाली ल्याउनु पर्यो। र राष्ट्र प्रमुख भनेको राष्ट्रिय एकताको प्रतीक हो, संविधानको संरक्षक हो र देशको स्वतन्त्रता, सार्वभौमिकता, अखण्डताको रक्षक हो। अब त्यस्तो राष्ट्रपति कसरी निर्वाचित गर्ने, कस्तो हुनेछ, यो बहसको कुरा हो। मैले यहाँ यति नै भने त्यो चाहिँ एउटा संवैधानिक नागरिक राष्ट्रपति हुनुपर्छ। त यो ढङ्गले हामीले राष्ट्र प्रमुख हुनुपर्छ, यो ढङ्गको हाम्रो विचार छ। र यस्तो भयो भने मात्रै अहिले जुन ढङ्गको सिस्टम छ माथि अहिले आएको छ, अब संसदीय सङ्घीय पार्लियामेन्टमा बहुमत सरकार बदलिने बित्तिकै प्रदेशमा सरकार बदलिनुपर्ने जुन अवस्था छ, अब यो सङ्घीय प्रणाली रहोस्, केन्द्रीय सङ्घीय सरकार रहोस्, यो प्रदेश संरचनाको कुनै आवश्यकता हामीले देखेका छैनौँ। बरु जिल्लालाई कार्यकारी बनाइयोस्, पालिकालाई कायम राखोस्, कारण आधारभूत सङ्घीयतामा जाउँ, नेपालको अर्थतन्त्रले बोक्ने सङ्घीयतामा जाउँ। अब हरेक वर्ष 2-3 खरब ऋण ल्याएर हाम्रो यो सिस्टम चलाउनु पर्ने आयो भने हामी कसरी यो सङ्घीयताले देशलाई डेलिभर दिन सक्छ? त्यो सङ्घीयता रहनुपर्छ। सङ्घीय सरकार, जिल्ला सरकार र पालिका सरकार भएको सङ्घीयता रहनुपर्छ। त यस्तै कुरासहित हाम्रो मिश्रित अर्थतन्त्र, अहिले नेपालमा कुनै समाजवादी अर्थतन्त्र नेपालको अहिलेको आवश्यकतै होइन, त्यो ठाउँमा देश पुगेको छैन। हाम्रो कृषि प्रधान मुलुक हो, हाम्रा भनौँ न अब दलाल पुँजी, नोकरशाह पुँजी, आसेपासे पुँजीहरू प्रधानता पाएको छ। अहिले चाहिँ नेपालमा राष्ट्रिय पुँजी र अब सामाजिक न्याय र आत्मनिर्भरतामा आधारित हुने एउटा राष्ट्रिय पुँजीको विकास गर्ने अहिलेको अवस्था हो। र हाम्रो अर्थतन्त्रको स्वरूप भनेको यो मिक्स्ड अर्थतन्त्र, मिश्रित अर्थतन्त्र, सार्वजनिक क्षेत्र, सामूहिक क्षेत्र र सहकारी क्षेत्र भएको अर्थतन्त्रलाई लागू गरियोस्। यस्तो ढङ्गको सिस्टम नल्याइकन नेपालको यो कार्यकारी प्रमुख मात्रै बदल्ने कुराले केही हुनेवाला छैन। एक त त्यो नै आफै असम्भव हुन्छ। त्यो सिस्टमै बदल्ने हो भने त्यसको whole set of the system नै बदल्नु पर्ने हुन्छ। यो सिस्टमको एउटा मात्रै कुरा बदलेर केही हुँदैन। त्यो यो जुन कार्यकारी प्रमुख प्रधानमन्त्री हुने र राष्ट्रिय एकताको प्रतीक, संविधानको संरक्षक र देशको शुद्ध सार्वभौमिकताको संरक्षक हुने राष्ट्र प्रमुख हुने, संवैधानिक राष्ट्र प्रमुख हुने प्रणालीलाई नै समग्रतामा सोच्नुपर्ने हुन्छ। र यो यस्तो जनमत सिर्जना गरेर अब जनताको जनमत, जनताको आन्दोलनले र जनताको बलले नै यस्तो किसिमको परिवर्तन ल्याउन सक्छ। यो नल्याइकन कुनै पनि हालतमा यो अहिले भत्किए बिग्रेको हुँदैन। अहिले तपाईँ देख्नुहोस्, अहिले दुईवटा ठुला दलहरूले सरकार बनाए पनि कस्ता कस्ता मान्छेलाई सरकारमा पुगेका छन्। अब बात भनौँ विभिन्न खत बात लागेका मान्छेहरू पुगेका छन्। त्यस्तै मान्छेलाई लिने हो भने तिनीहरूबाट के डेलिभरी हुनसक्छ? अब जुन ढङ्गले हिजो लहर उठेको थियो भ्रष्टाचार विरोधी व्यक्तिहरूलाई समाउने, त्यसलाई नै रोक्नको निम्ति प्रधानमन्त्री यो नयाँ सरकार आए जस्तो देखिन्छ। यसरी भ्रष्टाचारलाई जोगाउनु निम्ति आएको सरकारले के को विकास गर्ने आशा गर्नुहुन्छ तपाईँ हामीले? त्यही कारण यो यो नीति गलत भयो, विदेश प्रेरित नीति गलत भयो, विदेशमुखी भएका नेताहरूको नीति असफल भयो कि त उनीहरूलाई आफूलाई बदल्नु पर्यो, उनीहरू बदल्दैनन् भने जनताले उनीहरूलाई बदल्नु पर्यो। दोस्रो कुरा त्यसमा सिस्टम त्यसपछि आउने कुरा हो र सिस्टम पनि यो थोत्रिसक्यो, यो थोत्रोको सिस्टमबाट नयाँ कुरा हुँदैन। किन भ्रष्टाचारलाई नरोक्ने हो भने काम हुँदैन र भ्रष्टाचार रोक्ने हो भने यो सङ्घीय पार्लियामेन्टमा चाहिँ प्रत्यक्ष निर्वाचनलाई नहटाइकन भ्रष्टाचार रोकिँदैन। बरु दुई चारचोटि भए पनि पूर्ण समानुपातिकमा जाउँ हो, त्यसरी गयौँ भने यो चुनावमा करोडौँ करोड खर्च गर्नुपर्ने स्थिति आउँदैन, भ्रष्टाचार रोकिन सक्ला। र प्रदेश सरकार नै नराख्ने भएपछि अब जिल्ला र उसकोमा त्यति माथि हुनाले तल परिवर्तन हुँदैन। यस्तो किसिमको एउटा एजेन्डा अगाडि सारेर यस्तो किसिमको नेपाललाई बलियो बनाउने, नेपाली जनतालाई विकास निर्माणको बाटोमा अघि लैजाने इच्छा राख्ने र पुराना बाटोलाई चाहिँ परिवर्तन गरेर नयाँ बाटोमा आउन चाहने, यस्तो ढङ्गको परिवर्तन गर्न चाहने देशभक्तहरू, चाहे तिनीहरू कम्युनिस्ट रङका हुन्, चाहे ती वामपन्थी रङका हुन्, चाहे ती डेमोक्रेटिक रङका हुन्, चाहे ती राष्ट्रवादी रङका हुन्, चाहे ती स्वतन्त्र हुन्, यस्ता देशभक्तहरू मिलेर यो थोत्रिसकेको यो वेस्टमिनिस्टर प्रणाली र यो असफल भइसकेका यिनीहरूका नीति र असफल भइसकेका यी नेताहरूलाई बदल्ने आन्दोलन भएन भने देशले अग्रगमनको बाटो खोल्न सक्दैन। तपाईँहरूले यो जुन एउटा भनौँ न एउटा गोष्ठी।
मेरो हार्दिक अभिवादन। आज राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानमा म नरेश कुमार शाह मध्यमाञ्चल प्रमुखको रूपमा जिम्मेवारी पाएका थिए। 17 महिनादेखि यो अभियानमा लागेर एउटा दुर्गा प्रसाईज्यूलाई सबै मिलेर देशका लागि, देश बनाउनका लागि नेसनल इन्टरनेसनल फिगरमा पुग्याएकै हो। किन उहाँसँग यस्तो भिजन आयो, कुनै पार्टी कुनै नेता कसैले यो आवाज उठाउन सकेन भनेपछि कोरोनापछि जुन देशको अवस्था बिग्रेको भयो, आर्थिक स्थिति कमजोर भयो, लिक्विडिटी ब्याङ्किङ सेक्टरमा क्राइसिस भयो, त्यसले गर्दाखेरि राज्यले सुनेन। आत्महत्या जस्ता, बिख खाने जस्ता क्रियाकलाप जब हाम्रो देशमा बढ्न थाल्यो, त्यस बेला हाम्रो दुर्गा प्रसाईजी जस्ता एउटा राम्रो नेतृत्व गर्ने व्यक्तिका उपज भयो। दुर्गा प्रसाई भनेको एउटा व्यक्ति हो, म उहाँलाई सम्मान गर्छु। उहाँले बोलेको मुद्दा, उहाँले उठाएको एजेन्डा सबै एक एक गरिबदेखि लिएर ठुलो बिजनेसम्यानसम्म गरेका छ। जति बिजनेसम्यान अहिले खराब परिस्थितिमा पुगेका छन्, उहाँले यो कुरा उठाइदिनु भएको छ र अहिलेसम्म सम्पूर्ण नागरिक यो जर्जर अवस्थाबाट बाँच्न पाएको छ। यो एउटा दुर्गा प्रसाईजीको then पनि हो। म उहाँलाई पनि सलाम गर्छु, स्याल्युट गर्छु। तर 17 महिनाको सफरमा अभियानका साथीहरूदेखि लिएर हाम्रा देशका पीडित नागरिक, गरिब सर्वहारा वर्गलाई जुन एउटा सहारा पायो यो अभियानमा, अन्तिम मोडमा पुग्दाखेरि दुर्घटनासम्म पुग्ने अवस्था जस्तो लाग्यो। असार मसान्तको बेला छ, तपाई कमसेकम यो गरिब सर्वहारा वर्ग र सकिएका बिजनेसलाई कमसेकम सहारा बनिदिनुहोस् भने म तपाईलाई आग्रह गर्न चाहन्छु। किनभने यही आशामा हाम्रो घरद्वार लिलाम नहोस्, हामीलाई बाँच्ने अवस्थासम्म पुर्याइदिनुहोस्, मर्ने अवस्थामा दुर्घटनातिर नलगिदिनुहोस् भन्ने हाम्रो पहिला पनि चाहना थियो, आज पनि छ। यसलाई कसरी रोक्ने हो? किनकि अब यो असार मसान्त आज 15 गते भइसक्यो, अब 15 दिन मात्रै बाँकी छ। यसमा यदि कुनै बाटो तपाईले दिनु भएन भने हाम्रो यो अभियान होइन, नागरिक हामी कता दुर्घटनातिर जान्छौँ त्यो थाहा छैन। यो गरेको तपाईले हो, यसले राम्रो निकास र ठाउँ सुनिश्चित गर्ने तपाईको जिम्मेवारी हो। अहिले यो अभियानमा हाम्रो साथीहरू जुन कारबाहीमा परेका छन् अथवा उहाँले अहिले क्लिन चिट पनि पाएका छन्, हाम्रो 21 दल जुन गठन भएका छन् उहाँले जुन अहिले स्वच्छ गरेर केही साथीहरूलाई अहिले राम्रो बाटोतिर निष्कासन दिनुभएको छ, त्यसको लागि धन्यवाद दिँदै कमसेकम भएका साथीहरू जति कारबाहीमा परेका छन् उहाँलाई सत्य तथ्य छानबिन गरेर